जुन आज महानगरपालिकाले अब जुन यत्रो तपाईँको यो काठमाडौँको एउटा मुटु रहेको, अहिले हाम्रो फोक्सो मुटुको रूपमा काम गरिरहेको यो टुँडिखेललाई केही अब सार्वजनिक केही पनि सुनवाई नै नगरिकन यत्रो ठुलो सम्पत्ति तपाईँको काठमाडौँको होइन, ओपन स्पेस भनेको हामीसँग माटो भनेको यही एउटा बाँकी छ अन्तिम।
हजुर। हजुर।
अब यसलाई नै केही यो जुन अब यो काठमाडौँ महानगरपालिकाले डिपिआर तयार गर्यो नि, यो डिपिआर चाहिँ यो हचुवाको भरमा तयार भयो कि तपाईँको, यो त पुरै अब यत्रो जनसरोकारको भएको चिज हो।
हजुर।
सम्पूर्ण जनतालाई सम्पूर्ण अब कसैसँग एउटा राम्रोसँग समन्वय नगरिकन त्यो डिपिआर तयार गरेकोले यो सरासरी यो गलत हो होइन।
हजुर। हजुर।
डिपिआरमा अब त्यत्रो खर्चहरू हुन्छ, यो खर्च भनेको पनि हाम्रो राष्ट्रकै सम्पत्ति, हाम्रै जनताकै खर्च हो त्यो।
हजुर।
यसको लागि चाहिँ हामीले चाहिँ अब यहाँ आज चाहिँ ज्ञापन पत्र चाहिँ उहाँहरूले चाहिँ एउटा एकदम शिष्ट किसिमबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ यो नगर्नुहोस्, यो गलत छ।
अँ।
यसमा अब विभिन्न विज्ञहरूले पनि यसको बारे बोलिसक्यो, यो हचुवाको कारमा चाहिँ यो नगरोस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई अब चेतावनी त भन्दैनौँ हामी होइन, यो त हामी कुनै हालतमा गर्न त दिँदै दिँदैनौँ, यो गलत हो।
हजुर। अँ। हजुर।
यसको लागि नै हामी आज आएको हो। उहाँहरूलाई एउटा चाहिँ होइन राम्रो समन्वय गरौँ, उहाँहरूले चाहिँ हाम्रो कुरा सम्पूर्ण जनताको, सम्पूर्ण देशको चाहिँ जनताको यो लास्ट तपाईँको अन्तिम तपाईँको यो माटो छ हामीसँग, यसलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर आएको हो।
अँ। हजुर। हजुर। अँ। भनेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा पार्किङको समस्या भयो, अब यसको दीर्घकालीन समाधानका लागि टुँडिखेलभित्र अन्डरग्राउन्ड पार्किङ बनाऊ भनेर जुन डिपिआर तयार गर्नु भएको छ, यसको विरुद्धमा हुनुहुन्छ तपाईँहरू?
अब खास चाहिँ होइन यो नराम्रो चिज गरेको भए हामी चाहिँ विरोधमै हो होइन।
हजुर।
उहाँहरूले अब राम्रो काम गर्छ भने हामी समर्थनै गर्छौँ उहाँहरूलाई होइन। त्यही हो खास चाहिँ।
यो त राम्रै काम होइन र यो?
कसरी राम्रो काम हुन्छ तपाईँको? अब जुन अब यो हुनासाथ यो हाम्रो यो एक त यो तपाईँको वीर स्थलसँग होइन एकदम यो एकदमै यो सेन्सिटिभ वीर स्थल भनेको त हामीसँग यो हाम्रो यो स्वास्थ्यसँग संलग्न भएको चिज हो।
हजुर।
त्यहाँ हुनासाथ यो तिन तला चार तला हुँदा यहाँ हजारौँ तपाईँको गाडीहरू त्यहाँ भित्र आउँछ होइन।
अँ।
हजारौँ हुनासाथ त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ त एउटा ग्यास च्याम्बरै हुन्छ, ग्यास च्याम्बरै हुन्छ।
हजुर।
त्यो तपाईँको बनायो, ल बनायो भनौँ, बनायो पनि एउटा तपाईँको भौतिक संरचना मात्र हो नि, के गरेर भूकम्प आयो भने के गर्ने त?
अँ।
हामी अहिले पनि भूकम्प आयो भने हाम्रो आश्रयस्थल भनेको त्यही हो, दौडेर भागेर हामी जुन यो टुँडिखेलभित्रको हामी वरिपरि हामी लोकलहरू छौँ नि, हामी दौडेर भागेर आएर त अन्तिममा हामी आउने त त्यही ठाउँ हो।
हजुर।
अस्ति 72 माथि खुल्ला भएर तपाईँको भएन नि, तपाईँको हरेक अनि गार्डनहरू पनि तपाईँको अनि यसरी यसरी तारले बनाउने र आफ्नो घर घरमा भएको गार्डन पनि पानी सञ्चय हुनु पर्दैन प्राकृतिक रूपमा।
माथि त खुल्ला हुन्छ नि माथि। अँ। हजुर।
तपाईँको प्राकृतिक जसले पनि प्राकृतिक लागि त हामीले प्राकृतिक बिना त हामी बाँच्नै सक्दैनौँ नि, प्राकृतिक होइन तपाईँको।
हजुर हजुर।
त्यही भएर चाहिँ
तपाईँहरूको सुझाव चाहिँ के त महानगर प्रमुखलाई?
यो चाहिँ हामीले होइन यो कुनै हालतमा पनि यो गलत छ, यो चाहिँ गर्नै हुँदैन।
हजुर।
यसको चाहिँ होइन तपाईँको विकल्प भनेको यहाँ अनेक छ काठमाडौँमा, पार्किङको छ भने यहाँ वरिपरि यत्रो यहाँ विभिन्न यहाँ मलहरू छ, त्यहाँ पार्किङहरू छ, वीरस्थलमै पनि आफ्नो पार्किङ त बनाइसक्यो होइन।
हजुर।
विकल्प खोज्ने हो नि यो त, यो
तपाईँहरूले ज्ञापन पत्र दिँदा विकल्प सहित ज्ञापन पत्र दिनुभएको छ अथवा टुँडिखेलभित्र चाहिँ पार्किङ गर्न पाइन्न भनेर ज्ञापन पत्र दिनुभएको
होइन हामीले विकल्प विभिन्न विकल्पहरू होइन विभिन्न विज्ञहरूसँग ट्राफिकहरूसँग होइन सँग मिलेर जम्मै गरेर यसको चाहिँ राम्रो विकल्प चाहिँ हामीले दिएको छौँ।
अँ। अँ।
छ? के छ विकल्पमा?
अब हजुर
विकल्पमा के छ तपाईँहरूले दिएकोमा?
विकल्पमा त अब सबभन्दा पहिले त यसलाई अब म्यानेजमेन्ट गर्नु पऱ्यो होइन, तपाईँको अब यातायातले म्यानेजमेन्ट गर्नु, ट्राफिक म्यानेजमेन्ट गर्नु पऱ्यो।
अँ।
यहाँ अब यहाँ कहाँ कहाँ छ अब तपाईँको वडा स्तरले आफ्नो आफ्नो वडा यो चारैतिर वडाले कतिवटा वडाले घेरिरहेको छ होइन। वडा स्तरमा चाहिँ अब उहाँहरूले चाहिँ एउटा म्यानेजमेन्ट गर्नु पऱ्यो नि, हामीले जनताले भन्दा पनि उहाँले जिम्मेवारी लिएपछि त गर्नु पऱ्यो नि।
हजुर।
काठमाडौँलाई यहाँ स्तरमा यसरी बिजोग तपाईँको यसरी प्रदूषण मुक्त सहर मात्र गराउने होइन, यसलाई त पहिले नै व्यवस्थित सहर हो यो।
हजुर।
यसलाई यो त यति व्यवस्थित छैन, यसलाई त अझै व्यवस्थित बनाउनु मात्रै बाँकी छ क्या। यो पहिल्यै बनिसकेको सहर हो काठमाडौँ भनेको, तपाईँको चान्चुनी सहर होइन तपाईँको यो होइन।
अँ। हजुर। अँ।
सांस्कृतिक रूपमा पनि सांस्कृतिक सहर हो नि काठमाडौँ भनेको त, सांस्कृतिक रूपमै रहन दिनुहोस् न।
हजुर।
ठुल्ठुलो भाडा तपाईँको कङ्क्रिटै कङ्क्रिट गरेर त भएन नि तपाईँको।
अँ।
खै यहाँ हाम्रो जम्मै खेती जम्मै मासिसक्यो होइन, जम्मै जमिनै छैन हामीसँग।
छैन छैन छैन।
माटो सोध्नु हामी मात्र बाँच्दैन, आफ्नो प्राणीहरू पनि बाँच्नु पऱ्यो, तपाईँको किरा पतङ्गहरू बाँच्नु पऱ्यो होइन।
हो।
अब टुँडिखेलमा पनि तपाईँको हेर्नुहोस् न,
अँ।
त्यसमा अब यो अब त्यहाँ अब पहिले चाहिँ अब त्यहाँ भ्यागुटोहरू हुन्छ, माछाको पोखरी छ त्यहाँ होइन, सर्पहरू छ, विभिन्न चराचुरुङ्गीहरू रुखहरू छ होइन, जम्मै छ नि।
हजुर। अँ।
त्यो बनाउने हो नि तपाईँको, बिगार्ने होइन नि, प्राकृतिक रूपमै रहनु पऱ्यो नि।
अँ। अब बालेन शाहले राम्रो काम गर्न आँट्दा राम्रो काम गर्न नदिने विरोधीहरू भनेर तपाईँलाई सोसियल मिडिया त गाली गर्ने भयो नि।
होइन होइन, यो पक्कै होइन होइन, हामी कसैको विरोधमा चाहिँ होइन होइन, हामी कसैको विरोधी होइन।
हजुर हजुर।
केही कसैले अब तपाईँको नराम्रो गर्यो भने चाहिँ हामी रोक्ने नै हो काठमाडौँमा होइन।
हजुर।
कसैले राम्रो गर्छ भने हामीलाई पुरै सपोर्ट गर्छौँ तपाईँको होइन, नगर्ने होइन हामी होइन, जम्मैले नै हामी सपोर्टै गर्यो भने हामी विरोधी चाहिँ होइन तपाईँको।
बालेन शाहलाई मेयर बनाउने पनि तपाईँहरू होइन, खबरदारी गर्ने पनि तपाईँहरू।
अब मेयर त तपाईँको होइन, अब काठमाडौँको जनताले नै बनाएको उहाँलाई होइन, बनाएको हो, काठमाडौँको जनताले नै बनाएको हो।
हो।
उहाँले अब पहिले पहिले राम्रै काम कति त राम्रो काम गरिराख्नु भएको छैन, हामीले पुरै सपोर्ट छ होइन।
हजुर।
अब बालेन शाह जस्तो मान्छेले तपाईँको पहिले पहिले यत्रो तपाईँको यो धरहरालाई चाहिँ होइन नकली धरहरा भन्नेले अनि तपाईँको नकली टुँडिखेल बनाउने त
हो। तपाईँहरूको भनाइ चाहिँ त्यो हो है।
त्यही हो हजुर हाम्रो।